Get ready for the revolution. पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईहरुलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु, get ready for the revolution.
आउनुहोस् रविजी, तपाईँ म उमेरले पनि मभन्दा 4 वर्ष कान्छो हो, तपाईँ हामी मिलौँ, यो व्यवस्था फ्याँकौँ, संसदबाट राजीनामा दिउँ त, 21 जनाले दिउँ त। यो व्यवस्था परिवर्तन गरेर 20 लाख भन्दा मुनिको ऋण मिना, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने वातावरण भएन भने तपाईँका देशमा कोही पनि आउँदैन। यो व्यवस्था त टिक्दै टिकेन नि, अन्तरिम सरकार हुनुपर्छ। रविजीले राजनीति गर्नु हुँदैन भन्ने होइन, रवि सौताको छोरो होइन नि, राजनीतिमा सौताको छोरो हो होइन नि त। जति अधिकार केपी ओलीको छ, जति अधिकार प्रचण्डको छ, यो देशमा जति अधिकार मेरो छ त्यति नै अधिकार रवि लामिछानेको पनि छ। म रविजीलाई के भन्छु भने मैले पहिल्यैदेखि भनेको, गणतन्त्र भनेको त बाँदरको हातमा नरिवल भयो नि त। नरिवल हिजो जहाँबाट ल्याएको थियो ती चढाउनु पर्छ। अब थियो नरिवल जहाँबाट निकालेको थियो नि, दरबारबाट निकालेको थियो नि, त्यो दरबारलाई नै बुझाउनु पर्छ।
नरिवल राम्रो त थियो
कसको कारणले व्यवस्था ढल्यो, कसको कारणले मान्छे कन्भिन्स भए। आज लघुवित्त सहकारी ब्याङ्क मेरो राजनीतिक मुद्दा होइन नि, मेरो सहकारी पीडित लघुवित्त पीडित ब्याङ्कले चाहिँ नि उछाल गर्यो, 18% ब्याज थियो, आज 7%मा ल्याएँ नि त। मैले त हरेक कुरा भनेको, दोकान खाली हुँदैछ, देश खाली हुँदैछ, कलेज खाली हुँदैछ, सबै खाली हुँदैछ। जम्मा काठमाडौँमा 11 लाख सटर रहेछ, 1 लाख सटर बन्द भइसक्यो। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछन्, बन्द गर्ने तर्खरमा छन् व्यापारीहरू। व्यापारीहरू आज 100को माल 70 रुपियाँमा, 70 रुपियाँ अप गरेर 30 रुपियाँमा बेचेर चाहिँ व्यापारीहरू निस्किँदैछन्। देशको स्थिति कसले बनाएको भन्दा यही गणतन्त्रले होइन। यही कतिजना नेता भन्दाखेरि केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, राजेन्द्र लिङ्गदेन, कमल थापा, यिनै हुन् नि त। अनि यिनैलाई हामीले मान्नुपर्छ भन्ने छ? छैन नि। त्यसले गर्दाखेरि म अहिले पनि के भन्छु भन्दाखेरि म अरू कुरा केही भन्दिनँ, रविजीलाई आउनुहोस् रविजी, तपाईँ म उमेरले पनि मभन्दा 4 वर्ष कान्छो हो होइन, तपाईँ आउनुहोस्, तपाईँ हामी मिलौँ, यो व्यवस्था फ्याँकौँ। तर तपाईँ मसँग आउनुभयो भने मसँग गरिब सर्वसाधारण जनताको आवाज छ होइन, र हामी मिलेर त्यो सहकारी पीडितको पनि समस्या समाधान गरौँ। यसमा तपाईँले कति हिनामिना गरेको छ त्यो मलाई थाहा छैन। मैले रविजीलाई सुरुमा भनेको कुरो पुगे कि पुगेन? रविजीलाई मैले के भने, तपाईँले तिनवटा काम कुरा, जस्तो नागरिकताको विषयमा दुईटा नागरिकता पनि सबैजनाको अमेरिका जाने चलन थियो, म अमेरिका गएँ, नागरिकता दुईटा भयो, त्यसमा ठुलो कुरो होइन बाबा, म देश एकपल्ट त नेपालमा जन्मेको नागरिक सधैँको नेपाली हुन्छ, त्यो भनेको भए सकिन्थ्यो, मन पराएको थियो। जस्तो महिलाहरू ल्याउने कुरामा 4-5 वटी थिए रविजीले, मेरो बुवाको मेरो बाउले 7 वटी ल्यायो, अब मेरो ग्रह मिलेन, दशा मिलेन, ल्याएँ भनेर भन्दाखेरि चिताउनु पनि हुने थियो नि केही केही महिलाहरूले, उहाँले त नि मर्दाले 7 वटी पनि ल्याउँछन् भनेर भन्दै थियो नि, उहाँ त कृष्ण जस्तो लाग्छ भनेर चाहिँ नि महिलाहरू बाँसुरी बजाउँदै थिए। त्यो मन परेको बेलामा थियो, राम्रो थियो, मैले त्यही भनेको थिएँ त, केही बिग्रिँदैन थियो। अब सहकारीको पैसामा नि मैले जान्दिनँ भन्दा ए बाबा ऋण लिएको हो गोर्खा मिडियाले, मेरो भागमा पर्ने म तिर्छु भनेको भए यो सबै खेलै खत्तम हुन्थ्यो, के पनि हुँदैन थियो। यो पनि नागरिकता पनि जान्दिनँ, त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, श्रीमती पनि थाहा छैन, यो जुन सहकारी पनि थाहा छैन भनेर न बिग्रेको। जस्तो मेरो जस्तो पर्फेक्ट भन्दै भने मैले 8 क्लास पढेको हो, कुरो बुझ्यो होइन? म भन्छु नि मेरो केही पनि छैन, तर 60% पैसा एमाले खाएको छ
सहकारीको।
सहकारीको, 20देखि 30% पैसा काङ्ग्रेसले खाएको छ। त्यो पैसा निकालौँ र यो गरिबहरूको पैसा फिर्ता गरौँ, सहकारी पीडितको पैसा फिर्ता गरौँ। आउनुहोस्। होइन तपाईँलाई मैले यत्रो welcome गर्दा पनि तपाईँ आउन सक्नु भएन, साथ दिनु भएन भने नि तपाईँको पार्टीले पनि केही गर्दैन, त पार्टी भनेर हुँदैन।
भनेको अब सडकमा
किनभने युवा त बाहिर गएका छन्, युवा रोक्नु पर्यो नि, युवा रोक्ने युवा फर्काउने वातावरण त मसँग छ नि यो जनता।
तपाईँले भन्नुभयो हिजो सांसद पद छोडेर चाहिँ आउनुहोस् भन्नु
ओ संसदबाट राजीनामा दिउँ त, 21 जनाले दिउँ त, किन चाहियो यस्तो संसद?
21 जनाले,
आफ्नो अध्यक्ष त्यत्रो थुनिने संसद किन चाहियो? सरकार किन चाहियो? तपाईँहरू फेरि सरकारमा गएर के हुन्छ? केही पनि हुँदैन। युवा छँदै छैनन्, रोजगार छँदै छैन, के हुन्छ? यो व्यवस्था परिवर्तन गरेर 20 लाख भन्दा मुनिको ऋण मिना, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने वातावरण भएन भने तपाईँका देशमा कोही पनि आउँदैन। त्यो गर्ने आँट तपाईँहरूसँग छैन, तपाईँहरूले गर्दाखेरि मान्छेले पत्याउँदैन। त्यो आँट दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईलाई सपोर्ट छ, दुर्गा प्रसाईले भनेको कुरा मान्छन्, दुर्गा प्रसाईसँग
के हुन्छ अब रवि लामिछानेलाई फेरि भित्र हाल्छन् कि के हुन्छ अब, के जस्तो लाग्छ
होइन। त्यो त भित्र हाल्नु बाहिर निस्किनु त्यो कुनै औचित्य नै छैन नि।
तपाईँहरूको? त खेल जस्तो भइसक्यो यो।
मसँग चाहिँ हेर्नुहोस्, एमाले हारेको हो,
एमाले हारे के हो?
एमाले मसँग हारेको नि, एउटा व्यक्तिसँग एमाले सिङ्गो लाग्यो हो, त्यसले पनि हारो। त्यो त एमाले त पोहोर मङ्सिर 7 गते हारेको, सुन्नु,
तपाईँसँग एमाले हारे जस्तो रविसँग गगन हारे हो अब।
अब गगनले हारेकै हो नि। 80 साल मङ्सिर 7 गते एमाले हारेको नि, युवासँग खातखुत्ते सबै लागेर गर्दा पनि नसकेर मङ्सिर 7 गते हारेको। यो पल्ट त अब प्रधानमन्त्री नै हारेको हो नि, प्रधानमन्त्री नै हारेको। अब मलाई हेर्नु न, लोरेन्स बिश्नोई भनेर चाहिँ नि म सिआइबीलाई पनि भन्छु। सिआइबीका दीपक थापा हुनुहुन्छ, तपाईँ एआइजी हुनुहुन्छ है।
चर्चा त खुब भयो नि तपाईँसँग लोरेन्स बिश्नोईको डाइरेक्ट सम्बन्ध भनेर,
सुन्नु, लोरेन्स बिश्नोईलाई त भेटियो भने चाहिँ फोटो खिचेर फेसबुकमा कसले हाल्दैन हौ। यो व्यवस्था त जति छिटो जनताले साथ दिन्छन् त्यति छिटो हुन्छ।
जनता जागिरहेका छन् अहिले।
जनता त अहिले जागिरहेका छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मेरो व्यवस्था परिवर्तन मुद्दा के हो भन्दाखेरि गरिबका घरमा चुलामा आगो बल्नु पर्यो, गरिबले पेटभरि खान पाउनु पर्यो, एक सरो लुगा राम्रो लाउन पाउनु पर्यो। आज गरिबका घर लुट्ने, हेर्नुहोस् देशमा दुईटा चिज शक्तिशाली चिज, एउटा युवा एउटा पैसा। पैसा धन सम्पत्ति जग्गा। आज धन सम्पत्ति जग्गा सबै मारवाडीको हातमा, ब्याङ्क लघुवित्त सहकारी थ्रु मारवाडीको हातमा, युवा जति सबै खाडीमा, खाडीमा गएर पठाएको पैसा पनि तिनै मारवाडीले लाने भए भनेपछि त नाङ्गो भयो कि भएन नेपाली? कहिले आँखा खुल्छ यिनीहरूको? त्यसले गर्दाखेरि तपाईँलाई मेरो कुरा के छ भन्दाखेरि को पर्ने को नपर्ने भन्ने कुरो होइन। अब सहकारीकै कुरा गर्ने भने अब रविजीहरूलाई थुन्दै गर्दा होइन, मिनबहादुर गुरुङहरूलाई थुन्दै गर्दा ती सहकारी पीडितले त पैसा पाएनन् नि त, पाए?
पाएन पाएन।
कम्बोडिया गएको पैसा त फिर्केन नि त। तपाईँको गिरिबन्धु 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 भन्छन् प्रचण्डहरू। गिरिबन्धुमा के मुख नमिलेको हो प्रचण्डसँग? अनि कम्बोडियामा चाहिँ मुख मिलेको हो?
भनेको तपाईँले भनेको बाहिर जनतालाई जुन छारो हाल्ने काम मात्र भइरहेको छ।
छार किन कम्बोडियामा हिजो अस्ति पनि त एजिटाको पैसा त्यो एनसिएलको 15 अरब रुपियाँ पैसा मिना हुँदाखेरि किन शेरबहादुर र के प्रचण्ड बोल्दैन? के त्यहाँ चाहिँ मुख मिलेको हो? मुख नमिलेको कुरामा, लेनदेनको कुरा नमिलेको कुरामा आवाज उठाउने। प्रचण्डलाई पनि यो मेरो प्रश्न हो। तपाईँले त मेरो विषयमा बोल्नु भएन, तपाईँलाई त 20 वर्ष मैले सहयोग गरेँ। तपाईँका घरमा अहिले पनि मेरो गाडी होला, तपाईँका छोरीका घरका मूल ढोका मैले पठाएको थिएँ झापाबाट गङ्गाहरू रेणुहरूलाई।
प्रचण्डले तपाईँको नाम लिनुभयो,
तर प्रचण्डले तपाईँले मेरो नाम लिनु भएन, तर तपाईँको छोरो मर्दाखेरि नि म प्रचण्डलाई यहीँबाट भन्छु,
तर बोलेकै भरमा थुन्ने यो निरङ्कुशता भयो भनेर त भन्नुभयो, तपाईँको नाम नलिए पनि।
होइन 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 भन्न सकिन्थ्यो, तपाईँले कुनै दिन मलाई छोरो भन्नुहुन्थ्यो, तर म आज एउटा अपराधीले लगेर मलाई थुन्दाखेरि तपाईँले एक शब्द पनि बोल्नु भएन। मेरो घरमा तपाईँ अप्ठ्यारो पर्दाखेरि, तपाईँको पार्टी अप्ठ्यारो, तपाईँ धरापमा पर्दाखेरि मैले मिलाइदिएको थिएँ बसेर, दुर्गाजी भनेर भन्दाखेरि। यिनीहरूकै हो, यिनै सबै नेताको। नेपालका राम्रा ठुल्ठुला स्कुल कलेज कसका हुन्? हेर्दै तपाईँ जानुहोस् न, नेपालीहरू त दास हुन्। प्रचण्डलाई म अहिले त धेर भन्दिनँ, फाइल खोल्दै सिलसिलामा नि गिरिबन्धुको कुरा गर्छन्। गिरिबन्धु भनेको कसै सरकारले दिएको जग्गा होइन। गिरिबन्धु भनेको 2021 सालमा भूमि सुधार लागू हुँदाखेरि गिरीहरूको 200 बिघा जग्गा थियो। उनीहरूले त्यो भूमि सुधार लागू गर्दाखेरि त्यो जग्गा कम्पनीको चिया बगानको नाममा हालेको हो। अरू 551 बिघा जग्गा तपाईँको चाहिँ थपेको किनेको हो। गिरीहरूसँग अहिले जग्गा करिबन करिबन झापामा 3000 बिघा जग्गा छ। तर सरकारी जग्गा जङ्गल फाँडेर बसेर सरकारले दाइजो दिएको जग्गा, दान दिएको जग्गा होइन नि। के गिरिबन्धु गिरिबन्धु भनिराखेको प्रचण्डले? गिरिबन्धुको विषयमा क्लियर हुँदा हुन्छ, गिरिबन्धुको जग्गा सरकारले दिएको जग्गा होइन, कुरो बुझ्नुभयो? तर गिरिबन्धुकोमा चाहिँ बोल्ने, भुटानी शरणार्थीमा बोल्ने, कम्बोडियामा किन नबोल्ने? अनि सतीश लालकोमा गएर प्रचण्ड पनि बस्ने, केपी ओलीको पनि किडनी भेट्नलाई सहयोग गर्ने, उहीँ पैसा खर्च गर्ने सिङ्गापुरमा, शेरबहादुर पनि गएर सतीश लालकोमा बस्ने। सतीश लालको केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाको नि अर्को नाम भनेको सतीश लाल हो। र यो उसमा तपाईँले एउटा कुरो के बुझ्नु भने नि, सतीश लालसँग प्रचण्डको र शेरबहादुरको सेयर छँदैछ, उनीहरूको चाहिँ सतीश लालकै नाममा राखेको छ, केपी ओलीले आफ्नो नाममा राखेको, फरक त्यति हो।
त्यो अरूको नाममा त तपाईँले भने जस्तो सेयर राखेर भोलिको दिनमा दुर्गा रूपमा के फाइदा हुने त्यसबाट?
त्यो त अरूले नै खान्छ, त्यो त संसारको नियमै छ नि। ऊ राजाको पैसा खाइदिएन, ऊ ऐश्वर्यको पैसा खायो त्यहाँ साङ्घाई ग्रुप र चौधरी ग्रुपले।
अब आजको प्रमुख मुद्दा दुर्गा प्रसाई अब पार्टी खोलेर अगाडि बढ्दैछ भन्ने गाई गुई चलिरहेछ बाहिर।
होइन, म अहिले पार्टी व्यवस्था परिवर्तन नगरिकन म पार्टी खोल्दिनँ। पार्टीबाट त देश चल्दै चल्दैन।
भनेको 84को चुनाव निर्वाचनसम्म पनि व्यवस्था परिवर्तन हुने माहौल बनेन भने दुर्गा प्रसाई अभियानले,
होइन, त्यस पछाडि होइन, म अभियानै चलाउँछु, ठेलिराख्छु, घोचिराख्छु। मैले बलात्कार गरेको छुइनँ। मलाई खुसीको कुरा के छ भन्दाखेरि मैले बलात्कार गरेको छुइनँ, मैले तस्करी गरेको छुइनँ। मलाई थुनेर मैले मेरा छोराछोरीको अगाडि, मेरा बुहारीहरूको अगाडि, नाति नातिनाको अगाडि नि शिर निहुर्याउने काम गरेको छैन, शिर निहुर्याउने काम गरेको छैन। म त्यसले गर्दाखेरि नेपाली नागरिकको शिर निहुर्याउने काम गरेको छुइनँ।
तर कुनै एउटा बिन्दुमा त दुर्गा प्रसाईले पार्टी खोल्नु पर्ला।
होइन, मलाई त्यतिखेर जनताले दुर्गा प्रसाई तँ आइज पार्टी खोल भनेर चाहिँ मेरो घर घेरे, यहाँ आए, झापामा जाँदा झापैमा आए, काठमाडौँमा आउँदा काठमाडौँमै घेरे पनि म बस्छु। मैले भने त यो व्यवस्था परिवर्तन भयो भनेदेखि नि दुर्गा प्रसाई त प्रधानमन्त्री हो भन्दाखेरि म हुँदिनँ, तर नागरिकहरूले आएर हु तेरो भिजन अब तैँले लाद्नुपर्छ नेपालमा भन्यो भने म हुन्छु,
तपाईँले अघि भीम रावल, रवि लामिछानेको कुरा गर्नुभयो। यदि यो व्यवस्था परिवर्तन हुन्छ र तपाईँले परिकल्पना गरे अनुसारको अवस्था नेपालमा सिर्जना हुन्छ भने रवि लामिछाने, भीम रावल उहाँहरूलाई नै प्रधानमन्त्री बनाइदिन तयार हुनुहुन्छ?
म तयार छु। तर एउटा शर्तमा 20 लाखभन्दा मुनिको ऋण विना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा नेपाली व्यापारीहरूले ऋण लिन पाउनुपर्छ र विदेशका खाडी मुलुकमा गएका जेलमा भएका 7000 युवालाई यो देशमा फर्काउनुपर्छ र यो देशमा +2 भन्दा माथि पढ्ने वातावरण हुनुपर्छ। त्यो शर्तमा जो प्रधानमन्त्री भए पनि हुन्छ।
अब आन्दोलनको मोडालिटी के छ? अब जसरी ठाउँ ठाउँमा यहाँले आन्दोलन ठाउँ ठाउँमा
म अब मेची अञ्चल कब्जा गर्छु पहिला, त्यस पछाडि कोची अञ्चल कब्जा गर्छु, एक कब्जै गर्छु, एक एक महिना बस्छु, कब्जा गर्छु, गाउँ गाउँमा जान्छु, अब घर घरमा जान्छु।
कब्जा गर्ने, घर घरमा जाने, घर घर दुर्गा, घर घर दुर्गा,
मेरो एक घर एक दुर्गाको फोटो, एउटा नेपाली झन्डा।
कब्जा गर्न त्यति सजिलो छ सर?
होइन, किन कब्जा? मान्छेको मनमा त हेर्नुहोस्, अहिले सोसियल मिडियामा भनिहाल्छ नि, अहिले तपाईँको उसमा यही इन्टरभ्यूमा करिबन करिबन 80% मान्छेले त 100मा 80जनाले त दुर्गा प्रसाईलाई लाइक गरे भने त्यही हो नि मनमा बसेको। 20 जना त अब झोले छन्, अब कहाँबाट कसको के लाग्छ
तर जनताको पनि छ नि दुर्गा प्रसाई र रवि लामिछाने मिल्नुपर्छ भन्ने त तपाईँले भनेका कमेन्टहरूमा पनि आउने गर्छ नि।
होइन। होइन, रविजीलाई मैले भने त, मैले रविजीको जस्तो म बार बार त्यो त्यस्तो काण्ड त छैन नि त, मेरो त त्यस्तो छैन नि त। मैले रविजीलाई सुरुमा भनेको कुरो पुगे कि पुगेन? रविजीलाई मैले के भने, तपाईँले तिनवटा काम कुरा, जस्तो नागरिकताको विषयमा दुईटा नागरिकता पनि सबैजनाको अमेरिका जाने चलन थियो, म अमेरिका गएँ, नागरिकता दुईटा भयो, त्यसमा ठुलो कुरो होइन बाबा, म देश एकपल्ट नेपालमा जन्मेको नागरिक सधैँको नेपाली हुन्छ, त्यो भनेको भए सकिन्थ्यो, मन पराएको थियो। जस्तो महिलाहरू ल्याउने कुरामा 4-5 वटी थिए रविजीले, मेरो बुवाको मेरो बाउले 7 वटी ल्यायो, अब मेरो ग्रह मिलेन, दशा मिलेन, ल्याएँ भनेर भन्दाखेरि चिताउनु पनि हुने थियो नि केही केही महिलाहरूले, उहाँहरूले त नि मर्दाले 7 वटी पनि ल्याउँछन् भनेर भन्दै थियो नि, उहाँ त कृष्ण जस्तो लाग्छ भनेर चाहिँ नि महिलाहरू बाँसुरी बजाउँदै थिए। त्यो मन परेको बेलामा थियो, राम्रो थियो, मैले त्यही भनेको थिएँ त, केही बिग्रिँदैन थियो। अब सहकारीको पैसामा नि मैले जान्दिनँ भन्दा ए बाबा ऋण लिएको हो गोर्खा मिडियाले, मेरो भागमा पर्ने म तिर्छु भनेको भए यो सबै खेलै खत्तम हुन्थ्यो, के पनि हुँदैन थियो। त्यो पनि यो पनि नागरिकता पनि जान्दिनँ, त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, श्रीमती पनि थाहा छैन, यो जुन सहकारी पनि थाहा छैन भनेर न बिग्रेको। जस्तो मेरो जस्तो पर्फेक्ट भन्दै भने मैले 8 क्लास पढेको हो, कुरो बुझ्यो होइन? म भन्छु नि मेरो केही पनि छैन, छैन, छ छ, त्यो हो कुरो। ल हस् हस्, नमस्ते, धन्यवाद।
हस् त, यहाँको सबैको लागि धन्यवाद, नमस्कार।